एउटा मेरी आमालाई जति पीडा हुन्थ्यो आज त्यो पीडा हामीमा पनि भएको जस्तो लागिरहेको।
कस्तो मनै भक्कानेर आयो क्या, कस्तो आफ्नै ठाउँमा होइन। हुन त जहाँ देख्दा नि मलाई त्यस्तै अलिकति अलि भावुक भइहाल्छु होइन, तर पनि आफ्नै ठाउँभन्दा चाहिँ अलिक धेरै नै माया लाग्यो होइन। अब मेलम्ची भनेपछि एकदमै सान भनेकै मेलम्ची जस्तो लाग्थ्यो क्या मलाई मेरो ठाउँ होइन। तर पनि एकदम
तपाईँहरू टेलिफोन गर्न आउने ठाउँ, रिचार्ज किन्न आउने ठाउँ होइन।
अनि एकदम नजिकको बजार हो होइन। अब के गर्ने, एकदमै भगवान्ले नै यस्तो अब नहेरे जस्तो लाग्यो क्या अहिले आएर।
सिन्धुपाल्चोकी भएको हिसाबले चाहिँ अनलकी छौँ जस्तो लाग्छ। हरेक कुराहरू जुरेको भिर पनि सिन्धुपाल्चोकमै खस्नु, त्यसै गरी कोरोना सङ्क्रमित पनि पहिलो पुष्टि सिन्धुपाल्चोककै हुनु, त्यसै गरी अहिले आएर पनि मेलम्चीमा यत्रो घटना घट्दाखेरि अत्यन्त दुःख लाग्छ।
अहिले भर्खरै पनि हामीले हेर्दा हेर्दै पनि त्यहाँनिरबाट धेरै कुराहरू भाँसिरहेको छ क्या, त्यहाँनिर त्यो बालुवाहरू होइन।
भित्रदेखिबाट म आफू नै चाहिँ म भावविह्वल भइरहेको छु। अब उहाँहरू यस्तो यस्तो हुनुभएको छ, यस्तो अवस्थामा पनि अब मैले कसरी सहने, सहन नसक्ने अवस्था छ। त्यसैले।
हामी यहाँको मेलम्चीको सबभन्दा पीडित मान्छेहरू हामी होइन हजुर। हाम्रो ऋण गरेर सबै गरेर बनाएको घरहरू सबै यसमा परिहाल्यो हजुर। यी हाम्रो यो घर चाहिँ हाम्रो यसको फाउन्डेसन यस्तो थियो हजुर, यही होइन, यो हाम्रो घरको फाउन्डेसन यो थियो। अहिले अब एक तला मात्र बाँकी छ, साढे दुई तला गइसक्यो हजुर। अब यहाँ अब हाम्रो त अहिलेको इच्छा भनेको न बरु यहाँ बजारबाट बरु पानी नै छिरोस् कि, अब किनकि कुनै पनि सम्भव छैन। यो साढे दुई तला यो बालुवालाई खनेर गएर त के सम्भवै छैन। यो बरु पानी नै छिरोस्, बरु भोलि फाउन्डेसन राम्रो भयो भने फेरि बनाउन सकिन्छ।
यो ठाउँ पुरै बगाउन थालेको छ। थोरै अलिकति क्यामेरा कैद गरौँ। पुरै हानिराखेको छ यो घर। हामी जुन घरमा छौँ त्यो घरमा पुरै पानीले हानिराखेको छ। त्यो कारण हामी यहाँ ठुलो पानी अहिले लगभग एकदम वर्षा, ठुलो वर्षा भएको छ, हामी भिजिसकेका छौँ। त्यो कारणले हामी यहाँबाट थोरै बाहिरिन्छौँ। दर्शकवृन्द, यो एकदमै दुःखद क्षणमा, दुःखद ठाउँमा हामी आइपुगेका छौँ, सिन्धुपाल्चोक।
यति धेरै दुःख लाग्यो कि कस्तो अब केही बोल्नै सकिरहेको छैन के। त्यही भएर प्लिज हजुरहरूले जति सक्नुहुन्छ होइन, जहाँ हुनुहुन्छ एकदम यस्तो बेलामा हो हामी नेपाली नेपालीले सहयोग गर्ने होइन, सक्दो सहयोग गरिदिनु होला।
अस्तिको बाढीले पुरेको सबैभन्दा बढी घरहरू पुरेको ठाउँ यो हो। यो एरियामा मात्र 50-60वटा घरहरू थियो होइन, अहिले सबै डुबानमा परेको छ।
वेब सर्फर, घर घरमा फाइबर इन्टरनेट र TV service. Contact 0159702222. For more details, visit www.websurfer.com.np.
Laligurans.com, सबै खबर सबैका लागि।
दर्शकवृन्द नमस्कार, हार्दिक स्वागत छ लालीगुराँस.कमबाट। हामी यति बेला चाहिँ बाढी प्रभावित क्षेत्र सिन्धुपाल्चोकको चाहिँ यो जहाँ सबैभन्दा छेद विच्छेद भएको एरिया भनेर चिनिन्छ मेलम्ची खोला अगाडि छौँ। यही ठाउँ हिजोसम्म यो सायद यो लेदो थियो र त्यो ठाउँमा हामी यति बेला उपस्थित भएका छौँ। र अहिले यहाँ धेरै घरहरू पुरिएका छन्, पुल पुरिएको छ, सडकहरू पुरिएको छ र लगभग खोला अलिकति घटेको थियो र अहिले फेरि यो चाहिँ खोलाको बहाव बढिसकेको छ। हामी आउनुभन्दा अगाडिसम्म खोलाको बहाव त्यति धेरै थिएन, अब यहाँ भएका बालुवाहरू बगाउन थालेको छ र त्यही ठाउँबाट अलिकति त्रासित अवस्थामै हामी केही राहत अमेरिकाबाट आदरणीय दिदी सबी थापा र इन्द्र भेनासँगै उहाँको परिवारबाट आएको राहत अनि उहाँहरूको नामहरू म अहिले वाचन गर्छु र अन्य व्यक्तिहरू जसले हामीलाई ठाउँमा जानुपर्छ भनेर प्रोत्साहन दिनुभयो उहाँहरूबाट आएको सहयोगहरू हस्तान्तरण गर्नका लागि आएको। दर्शकवृन्द, अब हामी जहाँ छौँ त्यो ठाउँमा ठुलो पानीको बहाव बढ्न थालिसक्यो। अघि को दृश्य र अहिलेको दृश्यमा लगभग परिवर्तन भइसकेको छ। गायिका टिका सानु पनि हामीसँगै हुनुहुन्छ, उहाँ पनि यहाँको अपडेट हेर्दै हुनुहुन्छ। टिकाजीलाई म थोरै के सोध्छु। टिकाजी, तपाईँ यहाँ आउँदा जुन भिडियोमा देखिएको दृश्य र यहाँ देखिएको दृश्यमा के फरक?
त्यहाँ देख्दाखेरि अब के अरे कहिलेकाहीँ हामीले टिभीहरूमा उसहरूमा देख्दाखेरि हो कि होइन कि जस्तो लाग्छ नि त होइन। अब यहीँ आएर हेर्दाखेरि चाहिँ मलाई एकदम साँच्चीकै रहेछ होइन। अहिले भर्खरै पनि हामीले हेर्दा हेर्दै पनि त्यहाँनिरबाट धेरै कुराहरू भाँसिरहेको छ क्या त्यहाँनिर त्यो बालुवाहरू होइन।
ओके, प्रदीप रोक्काजी पनि हुनुहुन्छ।
त्यो कुराले चाहिँ एकदमै thank you so much.
प्रदीपजी, तपाईँलाई पनि फ्रेममा आउन अनुरोध गर्छु, भन्नुहोस् के भन्दै हुनुहुन्थ्यो?
त्यही भएर चाहिँ एकदम डर लागेको छ र यहाँ अझै पनि तत्कालै यो रोकिन्छ कि रोकिँदैन कि जस्तो लागिरहेछ। पानीहरू पर्ने अझै कालो बादलहरू लागिरहेछ होइन। त्यस कारणले धेरै डर लाग्छ, म त एकदम डराइरहेको छु। यहाँ दुई तलाको घर माथि छौँ हामी होइन, दुई तला त पुरेको रहेछ अनि बाँकी जति पनि देखाएको छौँ त्यो चाहिँ दुई तला माथिका घरहरू रहेछन् भनेपछि कत्रो क्षति नोक्सानी भएको छ। यहाँ चाहिँ घर डुबिसकेपछि अरू कुराको के लेखाजोखा गर्नु, यहाँ धेरै सामानहरू अस्तव्यस्त छन्।
प्रदीपजी, तपाईँको ठाउँ भनौँ न, तपाईँको जन्मभूमि, तपाईँ जुन जन्मभूमिमा आउनु भएको छ, तपाईँले नै महसुस नगर्ने ठाउँ भएको छ आज।
एकदमै मैले नसोचेको घटना घटेको छ। हामी कसैले पनि सोचेका थिएनौँ कि सिन्धुपाल्चोकको यो मेलम्चीमा यति ठुलो घटना घट्छ भनेर। अझै पनि घटना घट्ने क्रम चाहिँ जारी नै छ, किनकि वर्षायामको सुरुवात भर्खर हुँदैछ। सुरुवातको पिरियडमा नै यत्रो क्षति हुन्छ भने अझै पनि हुन सक्ने धेरै जोखिम छ होइन। एकदमै मन दुखेको छ। सारा यहाँ के अरे जनधनको क्षति भएको छ। एउटा मेरी आमालाई जति पीडा हुन्थ्यो आज त्यो पीडा हामीमा पनि भएको जस्तो लागिरहेको छ।
जस्तो वर्षेनी सिन्धुपाल्चोक नै किन यसरी चाहिँ विडम्बनावश रूपमा यति धेरै क्षति हुन्छ जस्तो लाग्छ?
यही कुरामा चाहिँ अलिकति सिन्धुपाल्चोकै भएको हिसाबले चाहिँ अनलकी छौँ जस्तो लाग्छ। हरेक कुराहरू जुरेको भिर पनि सिन्धुपाल्चोकमै खस्नु, त्यसै गरी कोरोना सङ्क्रमित पनि पहिलो पुष्टि सिन्धुपाल्चोककै हुनु, त्यसै गरी अहिले आएर पनि मेलम्चीमा यत्रो घटना घट्दाखेरि अत्यन्त दुःख लाग्छ। अब यो घटनालाई मैले कसरी परिचय दिने भन्ने कुरो चाहिँ मलाई नै थाहा छैन।
अब लगभग तपाईँ अघि आउनुभन्दा अगाडिको बाब टिकाजीलाई नै मैले भनिहालेँ र अहिलेको बाब हेर्नु त कति बढिसक्यो खोला।
हजुर,
अब हामी यहीँ बस्यौँ भने एकैछिनपछि यो पनि बगाउँछ जस्तो छ फेरि।
एकदमै बढी छ, एकदमै जोखिम छ। त्यही त यो सुरुवातको समयमै यस्तो छ भने अझै पनि हामी असार सिँगै महिना छ, साउन सिँगै छ, भदौ सिँगै छ, वर्षायामको माहौल अझै बढ्ने क्रम छ र अझै पनि यहाँ जोखिम धेरै छ।
ओके, हुन्छ, हामी यो कुराकानीलाई दोहोऱ्याउने छौँ, अझै लम्ब्याउने पनि छौँ। टिकाजी, हामी थोरै अन्य कुरामा जोडौँला, अहिले यहाँको अपडेटहरू लिँदै गरौँला। विपद व्यवस्थापनको लागि अहिले खडा भएको विद्यालय श्री इन्द्रेश्वरी माध्यमिक विद्यालयमा छौँ। यहाँ जति पनि समस्यामा परेका जो घरबारविहीन हुनुभएको छ सबैलाई यहीँ राखिएको खबर प्राप्त भइसकेपछि हामी कलाकार टोली र सँगै लालीगुराँस टिम यति बेला यहाँ आइपुगेको छ र गायिका कल्पना दाहाल पनि हामीसँगै राजधानीदेखि सँगै आउनु भएको, थोरै यहाँ केही बुझ्ने कोसिस गर्नेछु। कल्पनाजी, तपाईँ जन्मेकै पारिपट्टि होइन यो? के तपाईँ जाने घर जाने बाटो हो यो?
मेरो घर जाने बजार चाहिँ अलिक पर हो, मेरो घर नजिकै।
जस तपाईँ घर जाने पुल भत्क्यो,
पुल भत्किएको छैन उताको, यता मेलम्ची पुल त भत्कियो।
तपाईँ जस यो बाटोबाट घर छोटो पर्ने बाटो त यही भयो नि त होइन?
यही
होइन, यहाँको पुल चाहिँ तपाईँको भत्क्यो।
मेरो घरको छोटो पर्ने बाटो अर्को बजार हो, यो चाहिँ अलि यतापट्टि नजिकै हो।
हजुर हजुर हजुर,
हुन त यहाँबाट नि
जस यहाँबाट तपाईँको घर जान चाहिँ सजिलो थियो।
सजिलै थियो भनौँ न। अब पुलहरू यताको त कुनै पनि बाँकी रहेन।
तपाईँ यहाँ आएर हेर्दाखेरि जस्तो तपाईँ अगाडि आइराखेको बजार आजको बजारमा के फरक देख्नुभयो? महसुस हुन्छ नि आफ्नो मनमा कस्तो पर्दो रहेछ यो?
एकदमै कस्तो मनै भक्कानेर आयो क्या, कस्तो आफ्नै ठाउँमा होइन। हुन त जहाँ देख्दा नि मलाई त्यस्तै अलिकति अलि भावुक भइहाल्छु होइन, तर पनि आफ्नै ठाउँभन्दा चाहिँ अलिक धेरै नै माया लाग्यो होइन। अब मेलम्ची भनेपछि एकदमै सान भनेकै मेलम्ची जस्तो लाग्थ्यो क्या मलाई मेरो ठाउँ होइन। तर पनि एकदम
तपाईँहरू टेलिफोन गर्न आउने ठाउँ, रिचार्ज किन्न आउने ठाउँ होइन?
अनि एकदम नजिकको बजार हो होइन। अब के गर्ने, एकदमै भगवान्ले नै यस्तो अब नहेरे जस्तो लाग्यो क्या अहिले आएर।
जस्तो यहाँ धेरै स्थानीयहरू घरविहीन भएका छन्, तपाईँको कोही आफन्तहरू पर्नु भएको छ यो ठाउँमा यस्तो अवस्थामा?
आफन्तहरू त अब यतातिर प्रायः आफन्तै भनौँ न होइन। मेरो फ्यामिली चाहिँ, हाम्रो घर चाहिँ अलिकति बजारभन्दा माथि पर्छ होइन, अहिले त सुरक्षितै छ। तर सबै यस्तो बगरमा रहने घरहरूदेखि खेतहरूदेखि लिएर त्यो माछा फार्महरू त्यो के के हुन्छ नि रिसोर्टहरू सबै लैसक्यो माथि माथि।
तपाईँहरूको खेत पनि बगरमै थियो होइन? के छ त्यो लयो?
हाम्रो खेत पनि लग्यो होला, मैले सोधेको छैन, लग्यो होला सायद। यत्रो धेरै आएछ माथि, घर माथि माथिसम्म आएछ।
एकदमै गाह्रो भइरहेछ, सहनै त्यो हुन्छ नि, सोच्नै नसकेको क्या मैले त।
ओके, हुन्छ, हामी यहाँ अहिले राहत वितरणको क्रममा पनि तपाईँसँग थप कुराकानी गर्नेछौँ। मेलम्चीकै वडा अध्यक्ष रुद्रप्रसाद दुलालजी आज हाम्रो अतिथिको रूपमा हुनुहुन्छ। यहाँ वास्तविक निरीक्षणमा पनि हुनुहुन्छ र दर्शकहरूले सम्भवतः एउटा न्युज पनि पढ्नुभयो होला, उहाँको कारण धेरैको ज्यान जोगियो भन्ने एउटा समाचार आएको थियो, सयौँको ज्यान जोगियो भन्ने। हामी थोरै कुराकानी गर्छौँ।
म त यहाँ उसरी बौलाउँदै हिँडेँ, बौलाएर रहेछु भन्ने नि, अब के गर्नु।
हजुरलाई स्वागत छ। स्वागत छ।
हस्, धन्यवाद।
यहाँ के छ अवस्था अहिले ताजा बताइदिनुहोस् न।
अब यहाँको अवस्था एकदम अहिले विकराल छ, एकदम चाहिँ यो महाविपद आइलागेको छ। यो मेलम्ची नगरपालिका वडा नम्बर 11 र यो भेगमै अहिले त्यस्तो छ। हेलम्बु नगरपालिका त्यस्तै, हेलम्बु गाउँपालिका त्यस्तै छ र पाँच पोखरीबाट पनि त्यस्तै भएको छ। र विशेष गरी यो मेलम्ची 11 यो चाहिँ बढी प्रभावित भएको छ र यो मेरो मेलम्ची 11मा करिब 100 घर अहिले डुबानमा परिसकेको छ र यो करिब करिब 50-60 घर चाहिँ अब एकदम जोखिममा हुनुहुन्छ। र यहाँ यो अस्ति 1 गते बेलुका यदि एउटा हुटिङ नमचाएको भए यहाँको नागरिकको चाहिँ अहिले अवस्था अर्कै हुन, मानवीय क्षति हुन सक्थ्यो र त्यो क्षति हजुर यहाँ हुटिङ मचाइयो र मैले आफैले यहाँ सबैलाई हुटिङ गर्दै हिँडेँ।
तपाईँले चाहिँ यहाँ अगाडि नै हुटिङ मचाउनु भयो।
सँगसँगै यहाँ हाम्रो सुरक्षाकर्मीहरूलाई पनि परिचालन गरेँ, माइकिङ गरियो। अनि त्यसपछि त्यो यहाँको सबै बस्ती तपाईँहरू हिँड्नुहोस्, यहाँ नबस्नुहोस् भनिसकेपछि उहाँहरूले अब नपत्याइकन तैपनि उहाँहरू निस्कनुभयो र निस्किसकेपछि अहिले हाम्रो मानवीय क्षति हुनुबाट जोगिएको छ यहाँ र यो भौतिक क्षति
एक हिसाबले तपाईँले गर्व गर्ने ठाउँ मानवीय क्षतिबाट जोगिएका मानसिकताबाट अलिकति त्रसित त छन् नि होइन? अब उहाँहरू मानवीय हिसाबले पो जोगिनु भयो, तर मानसिकताबाट त जोगिनु भएको छैन।
जोगिनु भएको छ।
उहाँहरू सबै छेदविच्छेद हुनुहुन्छ। यहाँ कोहीको 15 करोडको घर डुबेको छ, कोहीको 5 करोडको सम्पत्ति मात्र होइन, यहाँ बस्ने बास छैन अहिले। उहाँहरूलाई कसरी व्यवस्थापन गर्नुभएको छ?
अब उहाँहरू अहिले विस्थापित हुनुभएको छ। उहाँहरूलाई अहिले तत्कालको अवस्थामा अब आफ्नो चाहिँ उहाँहरूलाई अब हामीले नगरपालिकाबाट खानाको व्यवस्था गरेका छौँ र बस्नको लागि हाम्रो इन्द्रेश्वरी माध्यमिक विद्यालय विशेष गरी एउटा चाहिँ केन्द्र बनाएर हाम्रो इन्द्रेश्वरी माध्यमिक विद्यालय र इन्द्रावती क्याम्पस दुइटैलाई केन्द्रबिन्दु बनाएर त्यहाँ बस्ने व्यवस्था गरेको छ। सँगसँगै वरिपरिका बस्तीहरूमा पनि उहाँहरू बस्नु भएको छ। त्यहाँको चाहिँ सार्वजनिक भवनहरू, त्यहाँ हाम्रो वडा कार्यालय, नगरपालिका, अब विभिन्न क्षेत्रमा चाहिँ अहिले यहाँको सबै विस्थापित हाम्रो समुदायहरू त्यहाँ गएर त्यहाँ अहिले बस्नु भएको छ र नगरपालिकाले उहाँहरूलाई कसरी चाहिँ अब उहाँहरूको चाहिँ यो अहिलेको यो अवस्थालाई कसरी पार गर्न सकिन्छ भनेर हामी लागिरहेका छौँ। अहिले यो विपदको
जस्तो मैले तपाईँलाई सोध्न लागेको, यो विपदको परिस्थितिमा तपाईँ धेरैचोटि लड्नु परेको छ यो ठाउँमा। यही तपाईँकै वडा नभए पनि सिन्धुपाल्चोक कहिले जलबिरेको पहिरोको कुरा आउँछ, कहिले जुरेको पहिरोको कुरा आउँछ। भन्नाले सिन्धुपाल्चोक वर्षेनी पहिरो र चाहिँ भूकम्पले क्षतविक्षत ठाउँ हो होइन?
भूकम्प
तपाईँ आफै वडा अध्यक्ष भएको नाताले कतिको मन भक्कानिँदो रहेछ यो ठाउँ, जुन ठाउँ तपाईँ भोट माग्दै हिँड्नु भएको थियो त्यही ठाउँ अहिले चाहिँ समथर भएको छ, न घर देखिन्छ न घर भएको देखिएका घरहरू पनि आधा मात्र छन्। कतिको भक्कानिँदो रहेछ?
अब यो अहिलेको यो अवस्था देख्दाखेरि मेरो मुटु नै छिया छिया भएको छ र टुक्रा मेरो भित्र मन रोइरहेको छ र त्यसैले अब यो अहिलेको मेरो सम्पूर्ण यहाँको वडा नम्बर 11 वासीको अहिले सबै विस्थापित हुनुभएको छ। यो यस्तो दुःखप्रति म त भावविह्वल भइरहेको छु र यो यहाँको जनताहरूलाई अब कसरी चाहिँ उहाँहरूलाई अब चाहिँ फेरि आफ्नो चाहिँ नयाँ जीवनमा फर्काउन सकिन्छ भन्ने कुरो चाहिँ मैले आफूले सोचिरहेको छु। अहिले हामी यो चाहिँ उहाँहरूको यो वास्तविक पीडितहरूको चाहिँ यो नामावली सङ्कलन गरिरहेको छौँ। हाम्रो एउटा टोली बनाएको छ। आज पनि हामी विपद व्यवस्थापन समितिको बैठक बस्यो नगरपालिकामा, त्यो सँगसँगै फेरि हाम्रो वडामा पनि विपद व्यवस्थापन समितिको बैठक बसिरहेको छ। अब विभिन्न निकायसँग, विभिन्न समुदायसँग, विभिन्न सङ्घ संस्था, अब नेपालमा रहेका नेपाली दाजुभाइ र अन्तर्राष्ट्रियमा रहेका नेपाली दाजुभाइ, अन्तर्राष्ट्रिय संस्था सबैलाई मैले चाहिँ अब यो अहिलेको विपद गरेर कसरी टार्न सकिन्छ र यहाँका जनताहरूको समस्यालाई कसरी चाहिँ उहाँहरूको समस्या समाधान गर्न सकिन्छ भन्ने सबैलाई मैले अनुरोध गरिरहेको छु।
तपाईँ त रुनुभयो त।
अब म आफै यो कुरा मैले सहन सकेको छैन र मेरो मनले चाहिँ भित्रदेखिबाट म आफू नै चाहिँ म भावविह्वल भइरहेको छु। अब उहाँहरू यस्तो यस्तो हुनुभएको छ, यस्तो अवस्थामा पनि अब मैले कसरी सहन नसक्ने अवस्था छ। त्यसैले त्यसैले अहिले अब यो चाहिँ उहाँहरूको एउटा राहत कसरी दिलाउने, राहत कसरी दिलाउन सकिन्छ र उहाँहरूको यो वासस्थान कसरी दिलाउन सकिन्छ भनेर अब हरेक समुदायलाई, अब नेपाल सरकारलाई, अन्तर्राष्ट्रिय समुदायलाई पनि म चाहिँ यहाँ चाहिँ हार्दिक अनुरोध गर्दछु र यहाँहरू हरेक मिडियाबाट आउनु भएको छ, यो सम्बन्धित निकायहरूमा पनि यहाँहरूको ध्यान जाओस्, यहाँहरूले पनि पहल गरिदिनु हुनेछ भने म चाहिँ यहाँहरूलाई अनुरोध गर्दछु। विभिन्न सङ्घ संस्था अन्तर्राष्ट्रिय सबै क्षेत्रको साथ र सहयोग रह्यो भने उहाँहरूको यो अहिलेको आँसु पुस्ने वातावरण पक्कै पनि बन्छ भन्ने खालको म एउटा पूर्ण विश्वास गरिरहेको छु। र अब सहयोगीहरू धेरै धेरै सहयोगीहरू आउनु भएको छ।
अहिले सहयोगीहरू कतिको आउनुभएको छ?
विभिन्न सङ्घ संस्थाहरूले अहिले राहत दिइरहनु भएको छ। कोही कतिले अहिले काठमाडौँ महानगरपालिकाले 2 करोड रुपियाँ हामी दिनुभयो भनेर मलाई अघि नै मात्रै फोन गर्नुभएको थियो। हामी बैठक बसेको बेलामा हाम्रो मेलम्ची नगरपालिकाले आज बिहान विपद व्यवस्थापन समिति एउटा खाता खोलेर खाता सञ्चालन गरेर त्यो खाता नम्बरमा छुट्टै खाता खोलेर त्यो खाता नम्बर हाम्रो यो सार्वजनिक रूपमा चाहिँ उ गर्ने बैङ्क खाता हामी चाहिँ सबै मिडियामा दिने र त्यो बैङ्क खाता मार्फत सबै चाहिँ यो राहत सङ्कलन गर्ने भनेर मेलम्ची नगरपालिकाले 50 लाख रुपियाँ राखेर हामीले सुरु गरेका छौँ। र हामी सम्पूर्ण जनप्रतिनिधिले पाउने एक महिनाको सबै हामीले चाहिँ पारिश्रमिक जो हामी सबै दिन्छौँ भनेर हामीले बिहान घोषणा गरेका छौँ। हाम्रो कर्मचारी यो मेलम्ची नगरपालिकाभरिको कर्मचारीको 3 दिनको पारिश्रमिक सबैले छोड्ने भनेर हाम्रो बिहानको हाम्रो विपद व्यवस्थापन समितिकोले हामीले निर्णय गरिसकेको छ।
हस्, धन्यवाद हजुर।
हस्, धन्यवाद।
ल यो घरको फाउन्डेसन देखाउँछु है म। ल हेर्नुहोस् ल, यो घरको फाउन्डेसन पहिला यस्तो थियो।
तपाईँ घर हो?
यो मेरो घर हो है। हामी यहाँको मेलम्चीको सबभन्दा पीडित मान्छेहरू हामी होइन हजुर। हाम्रो ऋण गरेर सबै गरेर बनाएको घरहरू सबै यसमा परिहाल्यो हजुर। यी हाम्रो यो घर चाहिँ हाम्रो यसको फाउन्डेसन यस्तो थियो हजुर। यी होइन, यो हाम्रो घरको फाउन्डेसन यो थियो। अहिले अब एक तला मात्र बाँकी छ, 2.5 तला गइसक्यो हजुर। अब यहाँ अब हाम्रो त अहिलेको इच्छा भनेको न बरु यहाँ बजारबाट बरु पानी नै छिरोस् कि, अब किनकि कुनै पनि सम्भव छैन। यो 2.5 तला यो बालुवालाई खनेर गएर त के सम्भवै छैन। यो बरु पानी नै छिरोस्, बरु भोलि फाउन्डेसन राम्रो भयो भने फेरि बनाउन सकिन्छ भन्ने हाम्रो हो। तर यो बजार चाहिँ लगभग यो खोलाभन्दा यो झन्डै 300 मिटरभन्दा माथिको बजार हो। यहाँ हाम्रो परापूर्वकालीन सयौँ वर्षदेखि यहाँनिर पानी आएको रेकर्ड थिएन। यहाँनिर बरु एउटा झोलङ्गे पुल थियो होइन, यो झोलङ्गे पुल जुद्ध शमशेर पालामा बनाएको झोलङ्गे पुल, यो झोलङ्गे पुलमा कहिलेकाहीँ चन्द्र शमशेर पालामा कहिलेकाहीँ यो पानी छुन्थ्यो त्यति बेला पनि, तर यहाँनिर पानी आएको रेकर्ड थिएन। अब अहिले यो अब के यो प्रकृतिलाई कसले के गर्न सक्छ र होइन हजुर। यही हो हाम्रो यो सबै बजार एरिया, यो चाहिँ नमुना बजार बनाउने भनेर यहाँनिर एउटा यो यहाँ पुरा ढलान गरिसकेको थियो। यहाँ चाहिँ मात्र यो हाम्रो यहाँ चाहिँ अब यो नमुना बजार पुरानो बजार होइन भनेर बजेट बनाउने भनेर यो गरेको होइन। अब यो सबै अब त्रस्त भयो। सायद अब मेलम्ची अब मेरो विचारमा सपनामा मात्र होला, अब हाम्रो एउटा मानसपत्रमा होला। अब आजभन्दा
आफूले बल्ल निर्माण गरेको घर भनौँ न, वर्षौँदेखिको मेहनतले बनाएको घर यस्तो अवस्थामा पुग्दा कतिको मन रुँदो रहेछ,
हजुर मेहनत एकदम। अब मन त हेर्नुहोस्, अब अहिले पो हामी कङ्क्रिट भयौँ त होइन। अब हिजोसम्म त हाम्रो मान्छेले कसैले के पो भन्दा पनि हाम्रो रुनु मन लाग्थ्यो नि होइन। अब अझै यहाँको अब वास्तविक पीडितहरू जसको चाहिँ यहाँनिर बिचरा अब हामी त बरु हाम्रो त गरिखाने ठाउँ छ हेर्नुहोस् है हाम्रो त, तर यहाँको मान्छेको वास्तविक पीडितहरू यहाँ धेरै हामीभन्दा धेरै नै वास्तविक पीडितहरू हुनुहुन्छ, जसको चाहिँ यही घर यही नै रोजीरोटी यहाँ उहाँहरूले यही नै घर बनाएर हामी भाडा दिएर खाउँला भन्ने मान्छेहरू छ, उहाँहरूको चाहिँ खत्तमै भयो कि। हामी त अझै पनि हामी कुटो कोदालो गरेर पनि खान सक्छौँ, हाम्रो जग्गा जमिन अझै पारी पनि छ होइन। यहाँको बिचरा यहाँको अझै धेरै पीडितहरू यहाँ छन् कि, यो नै हो यहाँको एकदम
जसको चाहिँ आफ्नो बस्ती नै यहीँ बनाउनु भएको थियो, आफ्नो सम्पत्ति सबै सिद्धियो।
बस्ती पनि गयो होइन। त्यही हो कि यो सबै घरहरू जति सबै ब्याङ्कको लोनबाट यहाँ भूकम्पबाट आएको पैसा ऊ पीडित होइन, यो सबै बिचरा यहाँको यहाँ उहाँहरूले ब्याङ्कको लोन लिएर उहाँहरूले घर बनाउनु भएको हो। यो घरहरू जति सबै यो घरहरू जति अब सबै कसैको पनि अब लोनको अब यो बिचराहरू सबै जिन्दगीभर पीडित हुने भयो उहाँहरू के। हस् ल, हस्, धन्यवाद है।
दर्शकवृन्द, यो वर्षा बढेको छ, फेरि ठुलो पानी परेको छ। हामी यति बेला हर्के हवालदारकी एक चर्चित पात्र सिन्धुपाल्चोकवासी नै हुनुहुन्छ, सरू दाहाल हामीसँग हुनुहुन्छ।
हजुर
सरजी स्वागत छ।
हस्, नमस्कार है सब।
तपाईँ यहीँ जन्मिनु भएको?
यहाँ चाहिँ होइन, म चाहिँ उता यो उता सुकुटेभन्दा माथि ठोकरपा हो मेरो घर चाहिँ।
कतिको तपाईँहरूकोमा कतिको क्षति छ?
त्यहाँ चाहिँ अहिलेसम्म त्यस्तो क्षति अलिअलि बाढी पहिरो त गइरहन्छ, तर यति यस्तोसम्म चाहिँ छैन होइन।
तपाईँलाई अत्यास लाग्यो होला यो दृश्य देख्दा है?
त्यस होइन, एकदम धेरै मनै कस्तो कटक्क भएर आयो। अब यहाँको स्थिति हेर्नुहोस् न, अहिले हामी यही उभिरहेको पनि अहिले यो दुई तला घर भन्नुभएको छ होइन। यति धेरै दुःख लाग्यो आज। म पनि म जन्मेको जन्मभूमि सिन्धुपाल्चोक जिल्ला होइन, यसरी त्यही भएर हामी चाहिँ यहाँ सहयोग गर्नु भनेर आएको। तर यहाँको यो जुन अवस्था देखेर नि दादा यति धेरै दुःख लाग्यो कि कस्तो अब केही बोल्नै सकिरहेको छैन कि। त्यही भएर प्लिजहरू हजुरहरूले जति सक्नुहुन्छ होइन, जहाँ हुनुहुन्छ एकदम यस्तो बेलामा हो हामी नेपाली नेपालीले सहयोग गर्ने होइन।
सक्दो सहयोग गरिदिनु होला। अनि के अब अरू त के भन्नु।
ओके, यहाँ बहाव बढिसकेको छ। हामी जहाँ बसेको छौँ यो ठाउँ पुरै बगाउन थालिसकेको छ दर्शकबिन। हुन्छ, धन्यवाद छ सरुजीसँग फेरि कुराकानी गर्नेछौँ। यो ठाउँ पुरै बगाउन थालेको छ। थोरै अलिकति क्यामेरा कैद गरौँ। पुरै हानिराखेको छ यो घर। हामी जुन घरमा छौँ त्यो घरमा पुरै पानीले हानिराखेको छ। त्यो कारण हामी यहाँ ठुलो पानी अहिले लगभग एकदम वर्षा, ठुलो वर्षा भएको छ, हामी भिजिसकेका छौँ। त्यो कारणले हामी यहाँबाट थोरै बाहिरिन्छौँ। दर्शकबिन, यो एकदमै दुःखद क्षणमा, दुःखद ठाउँमा हामी आइपुगेका छौँ। सिन्धुपाल्चोक वर्षेनी बाढी पहिरोले मात्र होइन, भूकम्पले पनि त्रसित भएको क्षेत्र हो र यो ठाउँमा राहतको सामग्रीहरू लिएर आउनेहरू पनि बढी नै हुनुहुन्छ, तर त्योभन्दा बढी चाहिँ तस्बिर खिचाउने र यहाँ चाहिँ हेर्न आउनेहरूको चाहिँ सङ्ख्या बढेको भनेर यहाँका सुरक्षाकर्मीहरूले हामीलाई खबर गर्नुभएको छ। त्यो कारणले तपाईँहरू यहाँ तस्बिर खिच्न र रमाइलो गर्न चाहिँ बिन्ती छ, नआइदिनु होला। एकदमै छेद विच्छेद अवस्थामा यो ठाउँ रहेको हुनाले कृपया तपाईँहरू नआइदिनु होला। र यहाँ सरसामानहरू, जसको सरसामानहरू फसेको छ, यहाँ निकाल्न खोजिराख्नु भएको छ, पानी को कम भए पनि। के हो र दर्शकवृन्द, हामी रहेको ठाउँ यति बेला फेरि बाढीको चाहिँ चिन्ता बढिसकेको छ। पानी ठुलो भीषण वर्षा सुरु भएको छ। यहाँ सुरक्षाकर्मीहरू एकदम स्ट्यान्ड बाई हुनुहुन्छ। अब यहाँको एकजना स्थानीय युवा हुनुहुन्छ, उहाँसँग। नमस्कार हजुर, हजुरको नाम भनिदिनुहोस्।
नमस्कार हजुर, म राजन श्रेष्ठ हो। म चाहिँ यहाँको मेलम्चीको स्थानीय युवा हो।
हजुर, यो अहिले फेरि थाल्यो होइन?
हजुर हजुर, अघि अलिकति कम भएको जस्तो लागेको थियो, अब फेरि अहिले बाघहरू बढ्न थालेको छ। माथिबाट पहिरो गएर चाहिँ फेरि थुनिने खोलिने भइरहेको छ भन्ने जानकारी आएको छ।
हजुर,
त्यसैले यहाँ अलिक खतरा छ भन्ने चाहिँ पुलिसहरूले पनि मान्छेलाई प्रवेश गर्नलाई रोक लगाएको छ।
हामी जुन ठाउँमा छौँ यो सबैभन्दा जोखिम।
यो सबैभन्दा जोखिम ठाउँ हो होइन। अस्तिको बाढीले पुरेको सबैभन्दा बढी घरहरू पुरेको ठाउँ यो हो। यो एरियामा मात्रै 50-60वटा घरहरू थियो होइन, अहिले सबै डुबानमा परेको छ।
हजुर,
म तपाईँलाई जानकारी गराउँछु, यो अहिले योबाट चाहिँ एउटा पक्की पुल थियो, यो पक्की पुल अहिले उतानिर गएर ढलिरहेको छ।
अड्केको छ। हजुर,
यो पक्की पुलबाट चाहिँ पाँचपोखरी थाम्पल गाउँपालिका अनि इन्द्रावती गाउँपालिका लगायत चौतारा यात्रा गर्ने पक्की पुल हो। यो चाहिँ अहिले बगाएर यो अवस्थामा छ। अनि यहाँ म तपाईँलाई यहाँ अलि माथि पनि देखाउँछु, यो झोलुङ्गे पुल थियो यहाँनिर धेरै वर्ष पहिला 130-40 वर्ष पहिलादेखि नै को यो झोलुङ्गे पुल हो। यो पनि बगाएर अहिले यहाँ नदेखिने छ। यहाँ लहराहरू अलिअलि देखिन सक्छ, त्यो पनि छेदविच्छेद गरेको छ।
यहाँ तपाईँको अनुमानमा कति क्षति भयो होला
अब यहाँ त यो धेरै धेरै ठुलो योजनाहरू पनि ध्वस्त भएको छ। लगभग यहाँ अलिकति माथि छ तपाईँको कभर्ड हल बनाउँदै थियो एउटा अत्याधुनिक प्रविधिको 13-14 करोड लगानी गरेर कभर्ड हल बनाउँदै थियो, त्यो पनि केही पनि छैन। अनि यो एरिया सबै यो आनाको 25-30 लाख रुपियाँ आनामा बिक्री भइरहेको जग्गाहरू होइन, यहाँ दसौँ रोपनी जग्गाहरू पुरिरहेको छ। अलि माथि पनि त्यस्तै जग्गाहरू 20 रुपियाँ सयौँ रोपनी जग्गाहरू पनि पुरेको छ।
अहिलेसम्म? कति
अहिलेसम्म त यो एरियामा चाहिँ एउटा पनि मानवीय घटनाहरू चाहिँ घटेन, मान्छेहरू मरेन होइन, मान्छे परेन। किनभने यो सुरु भएको चाहिँ 5 बजीतिर नै के अलिक दिउँसो नै भएको कारणले यहाँको मान्छेहरू भाग्नलाई सफल भयो।
भाग्यो? बेलुका भए पनि बाँच्दैन थियो।
अनि तर अलि पछि चाहिँ फेरि दुईजना मान्छेहरू चाहिँ होटलमै बसिरहेको रहेछ, त्यो बाढीले केही पनि गर्दैन भन्ने हिसाबले बसिरहेको छ। अनि भोलिपल्ट आएर सेनाको हेलिकप्टरहरूले उद्धार गरेको त्यो होटल चाहिँ यो होटल रोज हो।
ए हजुर,
यसको छतबाट चाहिँ त्यो मान्छेहरूलाई उद्धार गर्न सफल भयो। र मानवीय क्षति
त्यो हिजोसम्म त्यो हेलिकप्टर आउँदासम्म एक तला मात्र पुगेको थियो, अहिले दुई तला पुग्यो,
एक तल्ला मात्रै पुरेको थियो। अनि पछि त्यो लेदहरू आउँदै आउँदै गर्दा फेरि दुई तल्ला पुरिएको छ। दुई तल्ला होइन, यो त तिन तल्ला पुरिएको छ। यो 5 तल्लाको घर थियो होइन, यो होटल अहिले 3 तल्ला पुरिएको छ।
तिन तला पुग्यो, दुई तला मात्र देखिएछ।
अनि यो खोलाको बाब चाहिँ पहिला उहाँ पारिबाट थियो, त्यो पहरा छोएर थियो भने अहिले यो यस घरहरूको बिचबाट निस्केको छ। त्यसैले यो अरबौँको क्षति भएको छ। यति नै भन्न चाहिँ अब यकिन गर्न सकिएन।
ओके, तपाईँ स्थानीय भएको हिसाबले यहाँको तपाईँ भोलिन्टियर पनि हुनुहुँदो रहेछ। सक्ने सम्भावना कतिको देख्नुभयो?
सरसामानहरू चाहिँ अनि हिजोसम्म निकाल्न सकिएन। अनि आज बिहानबाट चाहिँ सेना, एपिएफ अनि जनपथ अनि अन्त अरू निकायबाट आउनुभएको भोलिन्टियर साथीहरू र अनि हामी स्थानीय भोलिन्टियरहरू मिलेर चाहिँ हामीले यो सम्भव भएसम्मको सामानहरू सबै आज निकालिसक्यो। अघि लगभग अझ पनि एक दुईवटा घरको त निकाल्दैछ केही सामान र अधिकांश घरको चाहिँ निकालिसक्यौँ हामीले।
ओके, हुन्छ, धन्यवाद हजुर।
हस् हस्, धन्यवाद। यहाँसम्म आएको, योसम्म आएको, यो पनि लिन्न।
यो एरिया जुन क्षतिग्रस्त एरिया हो दर्शकबिन, यहाँ चाहिँ बाढी प्रवेश भएको थियो र यहाँ अझ हामी देख्न सक्छौँ। यहाँबाट थोरै हामी क्यामेरा घुमाउँछौँ, जुन ठाउँ सबैभन्दा क्षति भएको ठाउँ हो। यहाँ लगभग कति तला घर पुरिएको छ दाइ?
यो दुई तल्ला तिन तल्ला पुर्याएको छ यहाँ।
3 तला घर। यहाँबाट हेलिकप्टरबाट उद्धार गरेको ठाउँ यही होइन?
यो होइन, अलिक तल हो, त्यता अलिक चाहिँ तल
अलि तल हो। ओके, हिजो आउनु त्यहाँ थिएन नि त यो एरिया होइन?
थिएन, हिजो थिएन, हिजो पानी अलिकति बढी पनि आइरहेको थियो।
ए हो, ए हिजो यहाँ पनि पानी थियो?
अनि यहाँ तल, यहाँ यहीँसम्म आएको हो कि
ए यहाँ त पुरै रहेछ नि त बाढी नै यो एरिया। ल यो पुरै घर डुबान हो है त? ल यो डुबान एरिया।
सबै डुबान, तिन तल्ला घरहरू पुरिएको छ यो सबै, यी माथि माथि तल्लाहरू यो घरहरू भयो।
ए
अनि यो चाहिँ फेरि यो नवलपुर तिपेनी हेलो जाने रोडहरू यही
रोड, ए यो एरियाहरू चाहिँ यो सबै।
पुरिएको यो रोड के होइन, यो त यता फाइलपट्टि भयो।
ओके हजुर, यो लेदो होला होइन? ओ डुब्छ त दाजु, आउँदैन म त यस्तोमा त।
यताबाट आउनु, उता माथिबाट आउनु न, काठै काठ आउनु, केही हुँदैन। त्यो करेन्ट छैन यसमा, नडराइकन आउनु। दुई तल्ला
यो लगभग अधिकांश घर यो पुरिएको घरहरू हो। हामी देख्छौँ यो 2 तला 3 तलासम्म पुरिएको छ र जति छेद विच्छेद ठाउँहरू हो यो सम्भवतः क्यामेरा कैद नभएका ठाउँहरू हुन्। हामी चाहिँ भित्र जहाँ पुरिएका ठाउँहरूमा छिरेका छौँ। बिचरा घरमा घरको ओछ्यानहरू यति विघ्न अवस्थामा छ बिचरा। यहाँ सबै डस्नाहरू पुरिएको छ, घरका ओछ्यान बस्ने ठाउँहरू बासहीन घरबारहीन हुनुभएको छ। यस्तो स्थितिमा हामी यहाँको स्थानीय एकजना युवक हामीसँग हुनुहुन्छ, उहाँसँग अहिले एकैछिनपछि कुराकानी गर्छौँ। तर जुन ठाउँ यो अलिकति बढी छेद विच्छेद ठाउँबाट।